ठन्डको यस याममा एक गरम क्वेसन जुन कसैले मलाई सोध्नु भएको थियो र प्रश्न थियो, तपाईको ओशो नाम बेकार हो, नाम पनि झुट हो भन्नुहुन्छ, तर स्वयं आफ्ना सन्यासीहरूलाई दीक्षा दिँदा पुरानो नाम हटाएर नयाँ नाम दिनुहुन्छ, यसको राज या रहस्य के छ? यदि नाम झुटो हो भने ओशो स्वयं आफ्ना सन्यासीहरूलाई किन नयाँ नाम दिनुहुन्छ? यो प्रश्नमा मेरो उत्तर के छ भने नि, तपाईलाई त्यो एउटा इसारा हो, सूक्ष्म इसारा। यदि तपाईको नाम छ एउटा वैधानिक नाम, तपाईको पण्डित पुरोहितले राखिदिनु भएको नाम, त्यसैगरी तपाईले राज्यबाट प्राप्त गर्नुभएको आधार कार्ड, नागरिकताको आज उल्लेख भएको नाम, त्यसलाई मैले वैधानिक नाम भनेको। र त्यो नामलाई झुट साबित गर्न ओशोले आफ्नो सन्यासीलाई नयाँ नाम दिनुभयो। अर्थात् तपाईको नाम परिवर्तन गर्न सम्भव छ, बदल्न सम्भव छ। एउटा इसारा यो। अर्को इसारा, तपाई अथवा ओशोले सन्यास दिँदा आफ्नो सन्यासीलाई नयाँ नाम दिनुहुन्छ नि, त्योभन्दा अगाडि त्यो सन्यासी एउटा नामले परिचित थियो, त्यसपछि त्यसको नाम बदलिन्छ र त्यो अर्को नामले परिचित हुन्छ। आखिर नाम सत्य कहाँ रह्यो? पहिला ओशोले आफ्नो सन्यासीलाई सन्यास दीक्षा दिनुभन्दा अगाडि जुन नाम प्रचलित थियो नि, त्यो नामबाट परिवर्तित भएर ओशो जगतमा ओशोले नाम दिनुभएको सन्यासी त्यही ओशोले दिएको नामबाट परिचित हुन्छ। त पहिलो नाम झुट हो, त दोस्रो नाम पनि त सत्य कसरी भयो? यो इसारा सद्गुरुले दिनुभएको थियो। तथापि यो प्रश्न महत्त्वपूर्ण प्रश्न हो, यसैले मैले यो प्रश्नको बापत भिडियो बनाएको हुँ। र तपाई ओशोको त्यो सूक्ष्म इसारालाई यदि बुझ्ने प्रयत्न गर्नुहुन्छ भने नि, म के भन्दछु भने तपाईको पहिलो नाम तपाईको दोस्रो नामले झुट साबित गरिदियो र तपाई अनामको यात्रातिर जानुहुन्छ भने नि, यदि तपाई अनामको पथको पथिक हो भने तपाईले दोस्रो नामलाई पनि अनामले मेटाउन सक्नुहुन्छ। ओशोले यो भन्नु भएन कि नित्य यो नाम तैँले आफ्नो राख्नुपर्छ। त्यही पहिलो नाम बदलेर दोस्रो नाम दिने प्रक्रिया जुन छ नि, त्यहाँ नै सद्गुरुले इसारा गरिसकेको हुन्छ कि नाम झुट हो, किनकि तेरो पहिला परिचित नाम मैले बदल्न सकेँ। आखिर मैले तेरो पहिलो नाम बदल्न सक्छु भने यदि त कुनै दिन प्रज्ञावान भइस् भने तैँले अनामको यात्रा आफ्नो प्रज्ञा स्थापित गरेर गरिस् भने यो मैले दिएको नामबाट पनि त मुक्त हुन सक्छस्। यस आधारमा एउटा सद्गुरुले, एउटा समर्थ बुद्ध पुरुषले त्यो नाम दिएको। र म के भन्दछु भने नि, तपाई दोस्रो नामले पहिलो नामलाई काट्न सक्नुहुन्छ भने नि, अनामले दोस्रो नामलाई पनि तपाई काट्न सक्नुहुन्छ। हो, ओशोले यो दाबी गर्नुभएको होइन कि पहिला तैँले प्राप्त गरेको वैधानिक नाम झुट हो, तर मैले दिएको नाम चाहिँ शाश्वत हो। यो विचार तपाईमा छ भने त्यो गलत हो। र म भन्छु नि, मैले अघि पनि भने नि, सूक्ष्म इसारा ओशोले गर्नुभयो कि नाम बदल्न सकिन्छ, नाम झुट हो, जे बदल्न सकिन्छ त्यो सत्य कसरी हुन्छ? जो सत्य हो त्यो त बदलिँदैन नि। सत्य सधैँ एक रहन्छ र त्यसैलाई शाश्वत भनिन्छ। र जे बदलिन्छ त्यो सत्य होइन, त्यो शाश्वत होइन, त्यो झुट हो। र जे शाश्वत होइन त्यही त झुट हो।
हामी नामलाई स्वयं सम्झन्छौँ। हाम्रो शरीर यस जगतमा आमाको कोखबाट पैदा भएपछि कसैले नाम राखिदिन्छ र त्यो नाम नै म हुँ भन्ने झुटमा हामी बाँच्दछौँ। यदि त्यो नामलाई बदल्न पनि त सकिँदो रहेछ। हो, ओशोले आफ्ना शिष्यहरूलाई सन्यास दिँदा नयाँ नाम दिनुको तात्पर्य त्यो हो कि जस्तो मलाई लाग्छ। तपाईँ पहिलो नामलाई सन्यास दीक्षाको नामले बदल्न सक्नुहुन्छ, त्यसलाई मेटाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ सन्यास दीक्षामा प्राप्त गरेको नामलाई पनि बदल्न सक्नुहुन्छ। तपाईँ स्वयंको प्रज्ञाले स्वयंलाई स्थापित गरेर अनामको पथको पथिक तपाईँ बन्नुहुन्छ भने, तपाईँ समझदार हुनुहुन्छ भने, तपाईँ प्रज्ञावान हुनुहुन्छ भने तपाईँ दोस्रो नामको पनि नाम बन्नुहुन्न या दोस्रो नामलाई पनि म यो नाम हुँ भन्ने सम्झनुहुन्न। तपाईँ यदि सद्गुरुको इसारालाई सम्झन सक्नुहुन्छ भने। हो, यसर्थ ओशोले त्यो इसारा दिनुभएको हो कि यहाँ तिमी नाम होइनौ, तिम्रो नाम बदल्न सकिन्छ, तिम्रो नाम अर्को पनि राख्न सकिन्छ। वास्तवमा नाम झुठो छ नि। सत्य के हो? बेनामी व्यक्ति। व्यक्तिको कुनै नाम हुँदैन, व्यक्तिको कुनै आरोपित धर्म हुँदैन, व्यक्तिको कुनै आरोपित परिचय हुँदैन, किनकि अपरिचय जीवनको सत्य हो।